कानुन सबैका लागि बराबर हो, पहिलेदेखि नै बराबर हो। तर त्यो कानुन परिचालन गर्ने ठाउँमा जो व्यक्तिहरू बस्छन् तिनले चाहिँ दलीय प्रभावमा गएर कोही व्यक्तिहरूलाई छुट दिने, कोही व्यक्तिहरूलाई दण्डहीनतामा लग्ने अनि कसैलाई चाहिँ कानुनको दायरामा ल्याउने गरिराखेको थियो। यो सरकारको एउटै प्रायोरिटी सबै नागरिकलाई समान रूपमा व्यवहार गर्ने। कानुनले हेर्ने दृष्टिकोण आम नागरिकलाई एउटै आँखाले हेर्छ, त्यो भनेको आम नागरिकको रूपमा हेर्छ। कानुनको लागि हामीले समान रूपमा हेर्छौँ।
नमस्कार, स्वागत छ। सर्वप्रथम त यहाँलाई बधाई।
धेरै धेरै धन्यवाद।
अब यहाँ जुन समिति, कानुन समितिको सभापति यहाँ हुनुभयो, अब देशमा जस्तो कानुनहरू कसरी बन्छन्, जस्तो योभन्दा अगाडि चाहिँ आफ्ना मान्छेहरूलाई मात्रै लाग्ने, आफ्ना मान्छेहरूलाई मात्रै चाहिँ सत्ताका नजिक हुनेहरूको मात्रै कानुन भनेर भनिन्थ्यो, अब कस्तो खालको के हुन्छ भन्नु त?
सर्वप्रथम त यो तपाईँले जे भन्नुभयो त्यो भाष्य नै गलत हो, हैन? कानुन सबैका लागि बराबर हो, पहिलेदेखि नै बराबर हो। तर त्यो कानुन परिचालन गर्ने ठाउँमा जो व्यक्तिहरू बस्छन् तिनले चाहिँ दलीय प्रभावमा गएर कोही व्यक्तिहरूलाई छुट दिने, कोही व्यक्तिहरूलाई दण्डहीनतामा लग्ने अनि कसैलाई चाहिँ कानुनको दायरामा ल्याउने गरिराखेको थियो। यो सरकारको एउटै प्रायोरिटी सबै नागरिकलाई समान रूपमा व्यवहार गर्ने। कानुनको अगाडि चाहे त्यो प्रधानमन्त्री होस्, पूर्व प्रधानमन्त्री होस्, पूर्व गृहमन्त्री होस् या सामान्य एउटा नागरिक होस्, हामी सबैजना कानुनको लागि बराबर हो र कानुनले हेर्ने दृष्टिकोण आम नागरिकलाई एउटै आँखाले हेर्छ, त्यो भनेको आम नागरिकको रूपमा हेर्छ। कानुनको लागि हामीले समान रूपमा हेर्छौँ।
योभन्दा अगाडि रोकिएका, बन्न बाँकी कानुनहरू, जस्तो केही समय अगाडि मात्रै पूर्व मन्त्रीले भन्नुभएको थियो, बरु मान्छेलाई मार्न सजिलो छ तर रुख काट्नलाई चाहिँ यति झन्झटिलो कानुन छ कि त्यहाँ चाहिँ नै ठुलै रस्साकसीका बावजुद मात्रै रुख काट्न पाइन्छ। ती कानुनहरू जसले गर्दाखेरि जे चिज गति अगाडि बढ्नु पर्ने त्यसलाई रोकेको छ, ती सबै समस्याहरू, ती कानुनले गर्दा भएका समस्याहरू सबै हल हुन्छन्, त्यसरी अगाडि बढ्नुहुन्छ यहाँ।
यसलाई यसरी बुझ्नु पर्यो, कानुनी जटिलताहरू धेरै छन् र यो म कानुनकै विद्यार्थी भएको हिसाबले पनि म तपाईँहरूलाई के भन्छु भन्दाखेरि हाम्रो कानुनहरूमा पुरानो स्टाइलमा जुन हामीले कानुन चाहिँ हरेक नागरिकले जान्नुपर्छ भन्ने एउटा मान्यता लिएको छ, कानुनी सिद्धान्त छ, तर कानुनमै यसरी व्याख्या गरिएको हुन्छ, यसरी लेखिएको हुन्छ, त्यो हरेक नागरिकको पहुँचभन्दा अलिकति बाहिरको छ। त्यसलाई सरल सिम्प्लिफाइड वेमा बनाउने र कानुनमा यति धेरै लुपोल्सहरू छ, हुनलाई त वादीको लागि पनि त्यही हो, प्रतिवादीको लागि पनि हामीले त्यही कानुन लिएर न्यायालयमा जाने हो भन्दै गर्दाखेरि त्यहाँ लुपोल्सहरू पनि धेरै छन्। त्यस्ता लुपोल्सहरू छन् भने त्यसलाई पुर्ने र सिम्प्लिफाइड वेमा कानुन निर्माण गर्ने, जसले गर्दाखेरि भनौँ न केही गरिहाल्न पर्ने कामको लागि पनि 20 ठाउँ अल्झाउने कानुन नबनाएर सरल हिसाबले जुन नागरिकले चाहिँ अनुभूत गर्न सक्ने, यो कामहरू चाहिँ सजिलोसँग गर्न सक्ने त्यो क्राइटेरियाहरू सेट गरेर यी सबै कानुनहरू स्टडी गरेर काम गरिन्छ। र हिजोको दिनमा हामीलाई के के कानुनहरूले काम गर्न समस्या दिएको थियो, त्यो कुन कानुनले चाहिँ जटिलता उत्पन्न गरेको थियो।